स्वर्गीय भुपेन्द्रा बुढा, जसको सपना र संघर्षले हजारौं जनताको जीवनमा परिवर्तन ल्याउन खोजेको थियो, उहाँको त्यो अटल साहसको मृत्यु पर्यन्त सम्मान स्वरूप आम नेपाली महिलाहरूले पाठेघरको मुखमा हुने क्यान्सरबाट भोग्नु परेको दुर्ग पीडालाई मलम लगाउने सोच, संकल्प साथ मातृत्व जोगाउने अभियान भुपेन्द्रा बुढा स्मृती क्यापिएन सी-क्याप अभियान लिएर कल्प एम्पावर वुमेन नेपालको समूह 2081 साल चैतको 28 गते लुम्बिनी प्रदेशको रुकुम पूर्व जिल्ला पुथा उत्तरगङ्गा गाउँपालिका प्रवेश गर्यौं।
जो आजको 3 गतेको दिनको जो महिलाको जो पाठेघरको जो चेक जाँच गर्नको लागि जो निशुल्क जो शिविर आएको छ।
यस स्थानको भूगोल पहाड भए तापनि सुन्दर हिमाल र डाँडाकाँडाको दृश्यले अति नै सुन्दर देखिएको थियो। यहाँका बासिन्दाहरू मेहनती पौरखी हुनुका साथै परम्परा र संस्कृतिलाई आजसम्म पनि मनैबाट मान्दै आएका रहेछन्। सोही दिन अतिथि होटलमा अस्थायी अफिस स्थापना गरी अभियानको सुरुवात गर्यौं र भोलिपल्ट चैत्र 29 गते हामीले स्थलगत अवलोकन गर्यौं। स्वास्थ्य संस्था, स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूसँग भेटघाट गर्यौं। सोही स्थानको स्थानीय कथा, अनुभव र परिवेशलाई समेट्दै समस्याहरू सुन्ने बुझ्ने प्रयास गर्यौं। हाम्रो अभियानको पहिलो कार्यक्रम किशोरी समूह गठन र अभिमुखीकरणको तयारी र जनप्रतिनिधि तथा कर्मचारीसँग अन्तर्क्रिया गर्दै डकुमेन्ट्री निर्माणको लागि चाहिने दृश्यहरू संकलन गर्न सुरु गर्यौं। त्यसैगरी चैत 30 गते सिक्यान उनी सक्षिन किशोरी समूहका लागि अभिमुखीकरणका आवश्यक सामग्रीहरू र निशुल्क स्वास्थ्य शिविरको पनि तयारी एकैसाथ अगाडि बढाउँदै गयौं र डकुमेन्ट्रीका लागि दृश्य संकलन गर्दै स्थलगत अनुगमन पनि गर्दै गयौं। किशोरीहरूलाई अभिमुखीकरण कार्यक्रम विकास प्रमुख सम्राट थापाद्वारा वातावरण सहज बनाउनका लागि आइस ब्रेकिङ, परिचयात्मक कार्यक्रम र रोचक खेलहरू खेलाउँदै किशोरीहरूलाई सक्रिय बनाउँदै कार्यक्रम अगाडि बढाउनुभयो र त्यसैगरी किशोरीहरूका मनोभाव बुझ्दै प्रशान्त नेउपाने र दीपा चौधरीले साथीका रूपमा विचार मिल्ने साथी भन्ने भावनामा आधारित सेसन सञ्चालन गर्नुभयो र कल्पको अध्यक्ष पूजा कोइरालाले किशोरीहरूको भूमिका र सशक्तिकरणका आवश्यकता झल्काउँदै प्रेरणादायी सम्बोधन गर्नुका साथै स्वास्थ्य, शिक्षा, नेतृत्व विकास, यौन तथा प्रजनन स्वास्थ्य जस्ता विषयमा आधारित अन्तर्क्रिया गर्यौं। अभियानको गति अझै तीव्र हुन थाल्यो। वैशाख 1 गते नयाँ वर्षसँगै नयाँ ऊर्जाका साथ अनुभवमा आधारित अन्तर्वार्ता लियौं। वडा नम्बर 11 मा पनि स्वास्थ्य गाउँ साक्षरता अभियान सुरु गर्यौं। घर घरमा पुग्यौं। महिलाहरूलाई पाठेघरको क्यान्सरबारे जानकारी दियौं। विभिन्न स्थलहरूको अवलोकन गर्दै डकुमेन्ट्री निर्माणका लागि चाहिने दृश्यहरू संकलन गर्यौं। त्यसपछिका दिनहरूमा वडा स्तरीय स्वास्थ्य साक्षरता कार्यक्रम, घरधुरी संवाद, वडा अध्यक्षहरूसँग भेटेर शिविरका लागि निमन्त्रणा, महिला जनप्रतिनिधिहरूसँग संवाद, स्वास्थ्य साक्षरताका फारम भरिँदै किशोरीहरूसँग घर घर पुगेर स्वास्थ्य साक्षरता कार्यक्रम, सर्भाइकल क्यान्सरबारे सचेतना गराउँदै र संचार समन्वय हुँदै कार्यक्रमले गति लिँदै गयो। तकसेरा स्वास्थ्य चौकीमा आयोजित शिविरको शुभारम्भ कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। सोही पालिकाका उपाध्यक्ष श्री नरपुरा बुढा पुन्ज्यूले कार्यक्रमको अध्यक्षता गर्नुभयो भने विशेष अतिथिको रूपमा डाक्टर विजय ओझा आउनुभयो र कार्यक्रमलाई विशेष महत्व दिनुभयो। उक्त दिन जम्मा 81 जना महिलाले शिविरमा सेवा लिनुभयो।
हामी महिलाहरूको कतिपयले चाहिँ अब रोगहरू लुकाएर राखेको हुन्छ। अनि बोल्न अहिले नि कति दिदीबहिनीहरूले जाम भन्दा चाहिँ त्यही मेरो घरको त्यो बहिनीहरू छन् जाम भन्दा होइन, त्यस्तो लाज भन्दा के जाने, त्यहाँ देखेको त्यहाँ गएर त्यो देखाउनु पर्छ अरे, लाज मन के जाने होइन। समस्या देख्यो आज, मेरो समस्या देख्यो अनि यो औषधि दिनुभएको छ। अनि यस्तो निःशुल्क पाउँदा धेरै नै खुसी लाग्यो मलाई।
यहाँको समस्या अब सबैलाई प्राय पाठेघरकै हुन्छ। अनि यताको मान्छे त्यही कारणले नि आदि 4-5 जनाको मृत्यु भइसकेको छ। गाउँमा शिविर आएको छ पाठेघर सम्बन्धी भन्दा उहाँहरूले नि एकदमै खुसी हुनुभयो। अब राम्रो भएछ। अहिले त झन् टाढा उता रुकुमकोट काठमाडौँ गएर चेक गर्ने भनेको अब त झन् ठाउँमै आएछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्नुहुन्थ्यो।
उक्त दिन किशोरी समूह गठन गरियो, जसमा बबिता शेर्पालीलाई अध्यक्ष पदमा समूहले सहमत गर्यो र सहभागी सबै किशोरीलाई पालिका उपाध्यक्ष, प्रशासकीय अधिकृत र कल्पकी अध्यक्ष पूजा कोइरालाबाट किशोरीहरूलाई प्रमाणपत्र वितरण गरियो। क्याम्पेन सिक्याप एउटा प्रयास मात्र होइन, यो हो स्वास्थ्य, सम्मान र सुरक्षित मातृत्वका लागि उठाइएको सामूहिक आवाज।
जुन भूपेन्द्रका सपनालाई साकार पार्नलाई संस्थाले जुन कार्यक्रम सञ्चालन गरेको थियो त्यसलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो पुठा विगत र पिछडिएका जुन आफ्ना भावना र मनका केही कुराहरू राख्न नसक्ने जन समुदाय आमा तथा दिदीबहिनीहरू क्यान्सरको शिकार हुनुभएको थियो, त्यसमा भूपेन्द्रले त्यसमा आफ्नो क्षमता दिदीबहिनीहरूको भावनालाई बुझेर दुर्गममा हाम्रो कुनै जुन कार्यक्रममा सञ्चालन गर्दा जुन हाम्रो जनतालाई सहज होला भन्ने संस्थालाई राख्नु भएछ, त्यसमा उसको ध्यान धेरै ठुलो भूमिका रहेछ। स्मरणमा जुन केही मलमपट्टि लगाउनलाई उहाँहरूले धेरै धेरै सपोर्ट दिनुभएको छ।
प्रजनन स्वास्थ्य सम्बन्धीहरू निकै समस्याहरू रहेको चेक जाँच गर्दाखेरि थाहा भयो। त्यस्तै गरेर पाठेघर खसेको महिलाहरूको सङ्ख्या हामीले स्क्रिनिङ गरेको थियौँ। त्यो गर्दाखेरि 8जना जतिको चाहिँ पाठेघर खसेको र 5जना जतिलाई चाहिँ शल्यक्रियाबाट उपचार गर्न सकिने खालको अवस्था थियो। त्यस्तै गरेर हामीले यस अभियानमा पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ जाँच जुन भिआइए भनेर भन्छौँ हामीले, त्यसलाई सबै महिलाहरूलाई गर्दाखेरि कुनै पनि महिलालाई भिआइए पोजिटिभ आएको स्क्रिनिङ क्यान्सरको लक्षणहरू देखिएको चाहिँ पत्ता लागेन। साथै अन्य समस्याहरूमा चाहिँ प्रजनन अङ्गहरूमा सङ्क्रमणको दरहरू चाहिँ एकदम बढिरहेको पाइयो, जुन चाहिँ अब पर्सनल हाइजिनदेखि लिएर यता शिक्षामा कमी पनि हुनसक्छ। त्यस्तै गरेर प्रजनन सम्बन्धी अन्य समस्याहरू पनि यहाँको महिलाहरूमा रहेको छ। अब सानो उमेरमा विवाह गर्ने, जन्मिने अन्तरालहरू चाहिँ एकदम छोटो भएको कारणले गर्दाखेरि पाठेघर खस्ने समस्याहरू अलिकति बढी भएको हो कि भन्ने भान हुन्छ।
यो चेतना र रूपान्तरणको यात्रा सफल बन्नुमा धेरै संस्थाहरूको अमूल्य योगदान रहेको छ। सबैभन्दा पहिले कल्प इम्पावर वुमेन नेपालले यस अभियानको पहलकर्ता र स्वर्गीय भूपेन्द्र बुढाको सपनालाई नेतृत्व गर्नुभएको छ। फिल्म अस्त्र चलचित्र साझेदारका रूपमा अभियानको कथा पर्दामा उतार्न योगदान दिनुभएको छ। नेसनल लाइफ इन्स्योरेन्स बीमा साझेदारका रूपमा मातृत्व जोगाउने अभियानमा साथ दिनुभएको छ। बी केयर अस्पताल अस्पताल साझेदार भई स्वास्थ्य सेवा सहज बनाउन सहयोग गर्नुभएको छ। हाम्रो पात्रो हेल्थ र हाम्रो पात्रो डिजिटल स्वास्थ्य र एप साझेदारका रूपमा सूचना प्रवाहमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। महालक्ष्मी विकास बैंक लिमिटेड प्रायोजकका रूपमा सहयोग प्रदान गर्नुभएको छ। क्रिएटिक्स नेपाल डिजाइन तथा ग्राफिक्स साझेदारको रूपमा सन्देशलाई सृजनात्मक रूपमा प्रस्तुत गर्न सहयोग गर्नुभएको छ। सहकार्यमा संलग्न रहने बडीगार्ड गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, पुथा उत्तरगङ्गा गाउँपालिका, सिगास गाउँपालिका, गौमूल गाउँपालिका, पचाल झरना गाउँपालिका र पटेरवा सुगौली गाउँपालिकाले कार्यक्रम सञ्चालनमा स्थानीय सहजीकरण प्रदान गर्नुभएको छ। भूमि वेलनेस सेन्टर वेलनेस साझेदारका रूपमा स्वास्थ्य र समग्र सन्तुलनमा साथ दिनुभएको छ। सहयोगी संस्थाहरू पेसिफिक आईभीएफ, साथ सहयोग नेपाल, सुरुवात कोठा नेपाल, सेवस्त गिनी, युथ इनिसिएटिभ नेपाल र सक्रिय साथ जीआईए एसियाले आफ्नो क्षेत्र अनुसार महत्वपूर्ण साथ दिनुभएको छ। यी सबै हातहरूबाट अभियानले बल पाएको छ, स्वर पाएको छ र गति पाएको छ। उहाँहरू सबैप्रति हाम्रो गहिरो आभार र सम्मान। यो यात्रा स्मृतिबाट सुरुवात भएर समाजको चेतनासम्म आइपुगेको छ। स्वर्गीय भूपेन्द्र बुढाको नामबाट सुरु गरिएको यो अभियान अब समुदायको आवाज बन्दै अघि बढिरहेको छ। सबै साथ दिने हातहरूलाई, सबै साथ दिने हातहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौं।